Hello Kul boy, hello, big fan bro, big fan.
तपाईँ
Hello, के छ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, सन्चै सन्चै हुन्छ हजुर।
सन्चै छु त म त।
Kul boy एकदम बिग फ्यान है, बिग फ्यान।
म कति hopeless, म कति नर्भस भएँ
Welcome हजुर, जोइन
तपाईँ चाहिँ
मैले।
हुनु भएको छ, धेरै धेरै खुसी लाग्यो है ब्रो।
भन्नु है, म चाहिँ
हजुर।
हलुवाको बिचमा बालुवा छिरे जस्तो भयो कि के हो यहाँ?
तपाईँ एकछिन आउट हुनु न, तपाईँ एकछिन आउट हुनु त छिटो। तपाईँ आउट हुनु, छिटो आउट हुनु, छिटो आउट हुनु न तपाईँ, प्लिज
रोशनजी, के हो यस्तो यार, के हो यस्तो अबे?
प्लिज आउट हुनु न। प्लिज, म फलो गर्छु तपाईँलाई, ल प्लिज आउट हुनु न, please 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 please. जानुभयो।
म कामिरहेको छु।
गाह्रो छ, गाह्रो।
एकछिन एकछिन एकछिन, म अझै सपना, म कसम कामिरहेको छु क्या म अझै। ए भगवान्, ए भगवान्, ए भगवान्, साँच्चै त हो नि हजुर?
साँच्चै नै हो म।
सुन्छु त।
आज म हजुरको दैलोमा आइसकेँ।
ए हो रहेछ।
आज म हजुरको दैलोमा आइपुगिसकेको छु। दसैँको शुभकामना, दसैँ।
एक एक बोल्न पनि सकेको छैन, केही वर्डै आएको छैन। यति बोल्ने मान्छे, यति बोल्ने मान्छे, केही वर्डै आएको छैन क्या। पानी खान्छु। Big fan.
Thank you, thank you so much है।
मैले हिजो हजुरलाई कति सम्झिरहेको थिएँ नि।
त्यही त, यहाँ घाँटी भक्क भएर तनाव भइरहेको थियो।
बादल किन?
बादल गिलाएर अनि कसले सम्झियो, कसले सम्झियो, कुन चाहिँ अब सरी।
स्मिताले।
स्मिताले सम्झिँदो रहेछ। सुन्नु न, कहाँबाट हुनुहुन्छ अरे हजुर?
म बुटोलदेखि। बोल्नै सकेको छैन।
बुटोलमा फेरि सबैभन्दा धेरै माया गर्ने कुलबोयलाई बुटोलबाट हो नि त फेरि।
ए हो र? त्यहाँ मध्ये चाहिँ म झन् एकदम टप वानमा पर्छु, टप वानमा।
बुटोल शङ्खनगर।
शङ्खनगर।
शङ्खनगर बसेँ म पहिला, त्यहाँ काम गर्दा भएर शङ्खनगर बसेँ।
मलाई त ज्वरो आयो नि।
केले नापौँ त अब, थर्मोमिटर पनि छैन।
ज्वरो आयो कि नै चेक गर्छु त।
ओहो, तातो छ त पोलो त हातै। अति है, यति चाहिँ हुनुभयो र।
कसम कहाँ गयो मेरो फ्यान, एउटा फ्यान थियो क्या, फ्यानै कता हरायो ला। साँच्चै ज्वरो आयो मलाई त।
ठिक छ त।
ज्वरै आयो मलाई त। छ्या। मैले हिजो साँच्चै नै सम्झिरहेको थिएँ कि मैले के भनिरहेको थिएँ, मलाई कोही त हुनुहुन्छ होला नि मलाई टिपेर कुल बोयको लाइभमा पठाइदिनु भनेको थियो। आज ट्याक्कै के बोलौँ कसो बोलौँ, के बोलिरहेको छु मलाई थाहै छैन।
ठिक छ त, भेट भइहाल्यो, कुराकानी भइहाल्यो है। अनि एकदम खुसी लाग्यो मलाई स्मिता।
मलाई झन् खुसी लाग्यो। फलो ब्याक दिएछ ल।
ल हुन्छ, स्मिता मल्लजी हाम्रो, म पनि ठकुरी, हजुर पनि ठकुरी, गाह्रो
म पनि ठकुरी।
गाह्रो पो पर्ला जस्तो भयो त।
त्यही ठकुरी ठकुरी भएर त भाइब्स मिल्यो होइन? ठकुरी ठकुरीको भाइब्स चाहिँ छुट्टै नि। कसम म यति यति त्यो मनमा हुन्छ नि क्या, त्यो मान्छे मारे जस्तो क्या, त्यो डर टाइपको हुन्छ नि, त्यो भइरहेछ, अझै पनि भइरहेछ मलाई।
है ए जिस्क्यो जिस्क्यो। लास्ट खुसी लाग्यो मलाई पनि हजुरसँग भेटेर। ओके।
मलाई झन् एकदम जति हजुरलाई लाग्यो त्योभन्दा झन् धेरै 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 मलाई लागिरहेछ। फलो ब्याक दिएछ नि फेरि।
दिइसकेँ त, हेर्नु न, दिइसकेँ त।
फेरि ठकुरी समाजमा गएर फेरि गर्नु नपर्यो।
दिइसकेँ त मैले, दिइसकेँ दिइसकेँ, हेर्नु त।
ल, म चाहिँ निस्किन्छु अहिलेलाई, ओके?
हस्, thank you so much. कति खुसी लाग्यो।
फर्स्टमै हजुर आउनुभयो, देवीहरूबाट यसो लक्ष्मीबाट चाहिँ लाइभ सुरु गरौँ भनेर है। जान्छु।
हस्, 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 बाई।
फुलभाइ सर आज मौन हुनुहुन्छ त। हेलो, नमस्ते फुलभाइ सर। ल, सौभाग्यवती भव पुत्र।
कसको के?
अब सौभाग्यवती भव, एकजनाको मात्र होइन, 100 जनाको पति हुनुहोस्।
एकजना त मिलाइदिनुहोस् प्रभु, एकजना त मिलाइदिनुहोस्।
मिलाइदिन्छु। कस्तो खालको केटी मनपर्छ तपाईँलाई?
गाली गर्दा नरिसाओस्, सानो सानो कुरामा पनि गरेर नरिसाओस्।
केटा चाहिएको कि केटी चाहिएको तपाईँलाई?
माता।
हजुर।
के लाग्छ, के चाहिएको जस्तो लाग्छ?
अस्ति अब तपाईँ बिरामी भएर आउनुभयो, अब तपाईँलाई त्यो समयमा चाहिँ बिरामी भएर आएको छु भन्दै हुनुहुन्थ्यो, त्यो बेला चाहिँ तपाईँलाई जिउँदो चुडेल लागेको रहेछ, होइन?
हो, जिउँदो चुडेल भन्दा पनि मलाई कालो मसान लागेको माता, कालो मसान।
होइन, कालो मसान होइन नि, काली मसान भन्छ त्यसलाई।
हो?
मसान भन्दैन, चुडेल भन्छ त्यसलाई।
माता, यो झारफुक गरिदिनु पर्यो एकचोटि, म एकछिन मौन बस्न चाहन्छु। मलाई झारफुक गरिदिनु, मन्त्र सन्त्र हान्नु त त्यहाँबाट अलिकति गाह्रै भइरहेको। किन म यस्तो भइरहेको छु, किन भड्केको?
झारलाई किन फुक्नु पर्यो? फुक्न पर्यो, तपाईँलाई फुकिदिन्छु नि।
फुक्नु त।
झारलाई किन फुक्नु?
म रेडी छु है माता, मलाई जति बेला त हजुरलाई रेडी म भयो भनेर भन्नुहुन्छ, म आइहाल्छु फर्ममा।
ओके, तपाईँको के के फुकिदिनु पर्ने त्यो चाहिँ भन्नु।
पहिला त मेरो गानो फुक्नु त, गानो गएको छ।
गानो चाहिँ के कारणले भएको?
साइकल बेसरी कुदाएर।
अब धेरै केटीतिर लाग्यो भने त्यो गानो पनि निस्किन्छ भन्थे, होइन? अब हामी भनेको झन् माता भन्नुहुन्छ, अब हामी आमा भनेको भलिभाँति जान्ने मान्छे हो हामी भनेको। त्यही भएर त्यो गानो पनि हामी फुकिदिन्छौँ, फुक्न परे सबै फुकिदिन्छौँ हामी।
हुन्छ माताजी, जे जे फुक्न मन छ फुकिदिनु।
ओके। अनि के छ कुलभाइ सर तपाईँको नयाँ नौलो खबरहरू?
मेरो त ठिकै छ माता, अब त्यस्तै भइरहेको छ भनौँ न।
अब तपाईँले पहिला मेरो जोडी खोजिदिनु भन्दै हुनुहुन्थ्यो, पहिला अब माताको आमाको खोजिदिनु पर्यो नि, त्यसपछि मात्र तपाईँको मिल्छ खोजिदिन।
हजुर त कुमारी बस्ने, ब्रह्मचारी बस्ने भनेर भन्नुभएको जस्तो लाग्थ्यो त मलाई माता। अनि आमा माता के जोडी खोज्न थाल्यो?
होइन, त्यो त तपाईँ जस्तो केटो नपाएर हो नि त।
म जस्तो केटो चाहिएको हो मातालाई पनि?
ठ्याक्क तपाईँ जस्तै।
म रेडी छु त।
तपाईँको जस्तै अरू चाहिँ होइन, तपाईँको जस्तो अरू त अब तपाईँको जस्तो भयो भने हुँदैन, अरू तपाईँको जस्तो चाहिँ जे होस् नेचुरल भएको खोजिदिनु पर्यो।
म रेडी छु त माता।
अनि अस्ति त अर्कै केटीसँग घुमिराख्नु भएको थियो त।
घुमेको मात्रै हो, घुम्न त पाइयो होला नि त माता, घुमेको मात्रै, मैले त्यस्तो केही इन्टेन्सन।
होइन, आजभोलि त केटीहरूसँग घुम्दा पनि पैसा तिर्नुपर्छ, त्यही भएर तपाईँको पैसा खेर जान्छ भनेर भन्यो।
होइन, म पैसा तिर्दाखेरि चाहिँ भागिदिन्छु माता।
होइन, भागे पनि विदेशबाटै निकालिहाल्छु।
होइन, म भाग्छु, म तिर्दिनँ त्यस्तो पैसा सैसा।
अनि आज धेरै समयपछि आउनुभयो। मैले त सोचेँ अब माताको लागि एउटा केटा चाहिँ खोजेरै ल्याउनु भयो होला भनेर सोचेको।
एउटा के केटा के भन्नुभएको?
एउटा केटा, एउटा जे होस् होइन, तपाईँले खोजिदिनुहोस्, तपाईँ जस्तै नेचर भएको, अनि अर्को फेरि अर्को पनि गुण भएको खोजिदिनुपर्छ।
इन्कम भएको दिन कम भएको भए पनि चल्छ। इन्कम चाहिँ हुनु पर्यो, दिन कम भएको भए पनि चल्छ। अब 80, 90, 100 वर्ष, 102 वर्षसम्मको खोजिदिनु।
मैले इन्कम भएको, दिन कम भएको, इन्कम पनि भएको, दिन कम पनि भएको।
हजुर।
ल ल, म खोजेर राखिदिन्छु माताजी हजुरलाई। तर उतापट्टिबाट माग हुन्छ, उतापट्टिबाट पनि त मेरो हमसफर, मेरो के भन्छ त्यसलाई, मेरो अर्धाङ्गिनी, मेरो श्रीमती होइन, मेरो पत्नी माग राख्छ।
हजुर।
तर खै आजभोलि त माता बन्नुभयो, त्यो एकचोटि त्यो नागिनको धुन सुन्न पाए बल्ल मलाई अलिकति आङमा पनि अलिकति एनर्जी आउँथ्यो।
तपाईँको आङ यहाँ सुन्नु, तपाईँको आङमा होइन, तपाईँको कहाँ चाहिँ त्यो गीतले असर पारोस् भन्दाखेरि तपाईँको आन्द्रा भुँडी सबैमा असर पार्ने खालको, तपाईँको सबै जिउमा होइन, तपाईँको दिमागमा सबैमा चाहिँ तपाईँको यो सबै चिजलाई चाहिँ इफेक्ट पारोस् क्या।
एउटा जाओस् माता प्लिज। ल।
कहाँ पठाइदिनु? आज चाहिँ म नागिन 2बाट तपाईँलाई गीत गाइदिन्छु ल।
माता स्योर, रेडी छु म हात जोडेर बसेको छु माताको। सबैजनाले च्याटमा चाहिँ सर्प स्प्याम गर्नु होला, नाग स्प्याम गर्नुहोस्, नाग इमोजी स्प्याम गरिदिनु होला सबैजनाले। ल।
ओके। कहाँ कोमामा पुग्नु भयो कि क्या?
करेन्ट लाग्यो शरीरमा।
अब तपाईँलाई कोमाबाट पनि निकाल्छु। मेरो गीत गाउनुको उद्देश्य भनेकै कोमामा नजानेहरूलाई कोमामा हुल्दिने अनि कोमामा भएकोहरूलाई बाहिर निकाल्ने हो। यो दुईवटा उद्देश्यले गीत गाउने गर्छु।
एकदम राम्रो लाग्यो माता मलाई हजुरको यो। हजुरको खुट्टामा दुईटा पुष्प पनि चढाउन चाहे।
खुट्टामा होइन, तपाईँले त मेरो मनमा चढाइदिन सक्नुहुन्छ।
मन थाप्नु त ल, मनमा चढाए यो ल। अनि एकदम माताजीको दर्शन पाएँ धेरै दिनपछि, खुसी पनि लाग्यो। सबैजना हामीले सबैले पनि पायौँ। हाम्रो ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः, ओम नागेश्वराय नमः भन्नु पनि चाहे।
हजुर। अब तपाईँहरूले मलाई देखेपछि अब तपाईँहरू त के हाम्रो जैनारी दिदीहरूले पनि जोडी पाउनुहुन्छ होइन? मेरो दर्शन गर्दाखेरि चाहिँ सबैजनाले जोडी पाउनुहुन्छ, किनकि नागिनको भनेको जोडी हुन्छ नि त, त्यही भएर सबैजनाले जोडी पाउनुहुन्छ। अब तपाईँहरूले पाउनै भएन भने पनि मैले खोजिदिन्छु।
हजुरको नाग चाहिँ कहाँ हुनुहुन्छ त अनि?
अनि नाग तपाईँ नै हुनुहुन्छ नि। तपाईँ त नाग जस्तो होइन, भ्यागुता जस्तो देख्नु भएको छ। किन भन्दाखेरि आज क्याप लाएर आउनु भएको छ नि त, त्यही भएर। अरू बेला त नाग जस्तै भएर आउनुहुन्थ्यो।
यो हो नि त लाइन भने। अब चाहिँ ठ्याक्क नाक जस्तै, मेरै नाक जस्तो देखिरहेको छ।
ठिक छ माताजी।
हजुर।
अहिलेको लागि म बिदा माग्न चाहेँ, म एकछिनमा आउँछु ल। यहाँ मलाई
होइन, तपाईँको उमेर पुग्यो र बिदा हुनलाई?
अब आफ्नो
यसो हेर्दा त भर्खरकै हुनुहुन्छ त।
आफ्नो नागलाई पनि कसैले त्यस्तो भन्छ होला त? हुन्छ।
होइन, तपाईँ जानुभयो भने पनि म 100 साल लाएर पनि तपाईँलाई खोज्छु, त्यो चिन्ता नगर्नु हुन्छ। आइदिनु भयो, thank you so much.
Okay, सुन्नुहोस् न।
हस्, हजुर।
हराइहाल्यो भने पनि मलाई कसैले क्षति पुऱ्यायो भने त्यसको फोटो खिच्नु होला है आँखाले।
फोटो खिचिदिन्छु म, कसको के के को खिच्नु पर्ने त्यो सबै फोटोहरू खिचिदिन्छु।
माताजी, ल म चाहिँ लागेँ अहिलेलाई। ओके। ओके, शिवभक्त मिस नागिन हाम्रो गुराँस नानीजी आउनुभएको थियो, एकदम खुसी लाग्यो उहाँको इन्ट्री देखेर, एकदम युनिक गरेर राख्नु भएको छ, त्यसैले best wishes for her as well मेरो नागिनीलाई।
Thank you so much good bye sir. हस् हुन्छ, अब अरूलाई डस्न जानुहोस्।
कसलाई डस्ने होला भाइ?
के अरे कुल भाइ सर, होइन, एउटा मेरो नाम चेन्ज गरिदिइराख्नु भएको छ, गिलास भनिराख्नु भएको छ, यो किन भने?
गिलास?
हजुर।
अनि म भन्छु।
होइन, अब मेरो रूप देख्नुभयो भने त काली माताको जस्तो रूप हुन्छ त्यस्तो गरे भने, होइन? तर त्यही रूप मैले यहाँ देखाउन चाहेँ।
गिलास लुकाउनु भएछ होला नि त कतैतिर।
हजुर?
गिलास कतैतिर राख्नु भएको थियो होला यताउति, अनि त्यो मान्छेले गिलासले देखेर
खास गरी त्यही भएर आज भोलि मैले भन्छु कि मलाई कप दिदी भन्नुहोस् भन्छु।
ए, हो, त्यही त।
गिलास हुन्छ। आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद छ हाम्रो गुराँसजीलाई। ओके गुराँसजी, बाई बाई।
हस् हुन्छ, ओके बाई, टेक केयर।
हजुरहरूको खानपिन।